दर्शकवृन्द नमस्कार, टिभी टुडे टेलिभिजनको कार्यक्रम देश खबरमा स्वागत छ। म दीपक बम। यति बेला हामी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पुगेका छौँ, जुन अब Nepal Premier League NPL season 2 मङ्सिर 1 गतेदेखि 28 गतेसम्म चल्नेछ र त्यसको तयारी पनि भइरहेको छ। त्रिवी क्रिकेट मैदानमा तपाईँले देख्न सक्नुहुन्छ। अब आउने सिजन 2मा नेपाल प्रिमियर लिगको तयारी कस्तो भइरहेको छ भन्ने विषयमा पनि हामी स्थलगत रिपोर्टिङका क्रममा यहाँ पुगेका थियौँ। यहाँ चाहिँ प्याराफिट जडानको काम सकिएको छ भने 6वटा फ्लड लाइटमध्ये 3वटा जडान भइसकेको छ र 3वटा बाँकी रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको दृश्य हो। नेपाल क्रिकेट टिमले पनि अन्तर्राष्ट्रिय स्तरमा निकै राम्रो खेल प्रदर्शन गरिरहेका बेला देश नै अहिले क्रिकेटमय बनेको छ। तपाईँ देखिराख्नु भएको छ। देशका कुना कुना कन्दरा कन्दरामा क्रिकेट खेल खेल्न सुरु भएको छ। यति बेला यस विषयमा राज्यले पनि विशेष कदम उठाउनुपर्छ र विशेष पहल गर्नुपर्छ। नेपाल क्रिकेट टिमले अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो प्रदर्शन गरिरहेको छ र विश्व स्तरमा नेपाल देश भनेर पनि चिनाएको छ। दर्शकवृन्द, विशेष गरी हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको खेल हेर्दाखेरिमा पनि निकै उत्कृष्ट देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ 14,000 दर्शक अटाउने प्यारापिट निर्माण भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। योभन्दा अगाडि एनपिएलको सिजन 1मा चाहिँ दर्शकहरूले रुखमाथि चढेर एनपिएल हेर्दै गर्दाको दृश्य अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा भएको थियो र यति बेला चाहिँ क्यानले, नेपाल सरकारले सिजन 2लाई अलिक व्यवस्थित तरिकाले नै सञ्चालन गर्ने गरी निर्माण कार्य गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यतातिर खेल मैदानमा कार्य भइरहेको छ भने यतातिर प्याराफिट निर्माण भइसकेको छ।